चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
एरियर पैसा चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
एरियर पैसा चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
बोनस मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
तलब हाम्रो चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
तलब हाम्रो चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
बगानभित्रको दलाल बन्द गर,
बन्द गर, बन्द गर।
म्यानेजमेन्टको भ्रष्टाचार बन्द गर,
बन्द गर, बन्द गर।
म्यानेजमेन्टको भ्रष्टाचार बन्द गर,
बन्द गर, बन्द गर।
दीर्घ दिनदेखि रहेको लंगभ्यु चिया कमानका विभिन्न समस्याहरू, बोनस अनि उनीहरूको दैनिक हाजिरादेखि लिएर रहेको जति पनि उनीहरूको ग्रेजुटीहरू छ त्यो सम्म नपाएकोमा श्रमिकहरूले आफ्नो असन्तुष्टि जाहेर गर्दै आज हिल इम्प्लोइ एसोसिएसनको मार्फत यहाँनिर एउटा सभा श्रमिक भवन सिलगढीमा डाकिएको छ, यो डागापुरमा। र यस सभामा हामी उपस्थित छौँ न्युज मेट्रो सिलगढी। र न्युज मेट्रो सिलगढीबाट हामी तपाईँहरूलाई यो आजको कार्यक्रम, यहाँ आज जुन सभा भइरहेको छ यो सभाको नालीबेली हामी तपाईँहरू समक्ष राख्नेछौँ। र चिया बगान एकमात्र दार्जिलिङको सबैभन्दा ठुलो बृहत उद्योग चिया उद्योग यसरी बिमार भएको छ, रुग्ण भएको छ, रोगी भएको छ। र चिया श्रमिकहरू यसरी आज सिलगढीको तातो घाममा आएर कराउनु परिरहेको छ। र यस अवस्थामा यहाँनिर अब आजको सभा बसेको बस्छ र के निर्णय उनीहरूले लिन्छन् त्यो हामी लिएर तपाईँहरू समक्षमा आउनेछौँ। अहिलेलाई हामी यहाँ छौँ, न्युज मेट्रो सिलगढी।
पनि छन्, तिनीहरूको पछाडि हामी लाग्नै पर्छ। उनीहरू सबै बुझेको छ, जानेको छ उनीहरूले। उनीहरूको ऊर्जा हामी हौँ। अब हामी हौँ, हाम्रो लागि लडिदिनै पर्छ, उनीहरू अघि आइदिनै पर्छ। यही आह्वान छ। जसरी आज हामीलाई भारत स्वतन्त्र भएपछि 8 वर्षसम्म हामीलाई त्यसरी नै श्रमिकहरूलाई कजाएर राखेका थिएछ। त्यसरी कजाएर राखेको बेला हामीलाई हाम्रो मार्गेस्टर त हामीहरू आज यस्तो अल्पिरहेको छौँ, हामी पिसिरहेको छौँ। आज हामीलाई किन यस्तो कष्ट दिइरहेको छ? हामी पनि त एउटा श्रमिक भए तापनि श्रमिक त विश्वको दरबार हो नि त। विश्वलाई थाम्ने त हामी श्रमिकहरू हौ नि त। कुनै पनि इन्डस्ट्री, पुँजीपतिको इन्डस्ट्री चल्छ भने त्यो भित्र त लेबर छ नि त। भारतभित्रको जति पनि पुँजीपतिहरूको इन्डस्ट्री छ त्यो भित्र हामी लेबरहरू छौँ नि त। तर आज ती लेबरहरू, हामी लेबरहरूलाई किन न्याय छैन? यो जब हामीलाई सरकारले दिनुपर्छ, सरकारले दिनुपर्छ हामीलाई। सधैँ हामी भोट दिन्छौँ, भोट के को कारण दिन्छौँ? संविधान बनिनुको लागि भोट दिएको होइन हामीले। तर आज हामी श्रमिक लेबरहरूको लागि त संविधान बनिँदैन रहेछ त। त्यसै कारण आज संविधान बनाउनका लागि हामी श्रमिकहरूको संविधान चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। आजसम्म भारत स्वतन्त्र भएकोदेखि आज हामीहरू यस्तो अत्याचार र अन्यायमा जिरहेको छौँ। हाम्रो लागि बोलिदिने कोही पनि छैन। हेर्नुहोस् त, आज हामी यसरी आएर हात जोड्नु पर्ने, कराउनु पर्ने यो अवस्था किन? हामी कहाँको हौ त? हामी को हौ त? अब हामीलाई न्याय खोज्नका लागि, हामीलाई हाम्रो संविधान बनाउनका लागि अब भारतवर्ष स्वतन्त्र हुनुभन्दा अगाडि पनि 1600, 1700, 1800 सालहरूमा यसरी नै महान महान व्यक्तिहरू, एजुकेसन व्यक्तिहरू, पढालेखा भएको व्यक्तिहरूले खोजेका थिए, अङ्ग्रेजहरूले शोषणमा राखेका थिए। त्यस्तै प्रकारले आज हामीलाई पनि शोषणमा राखिरहेको छ। त्यसैले आज हामी यो न्याय चाहन्छौँ। यस्तो मान्छे खोजेर हामीलाई देखाउने मान्छे भेटाएको छौँ। अब हामी यो एचबियु को पछाडि हामी लगातार लागिरहनेछौँ।